नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। र यो ओपिडी चाहिँ हरेक बिहिबार र शुक्रबार चाहिँ ओपिडी हुन्छ। र अहिले चाहिँ जस्तै अब दोस्रो टाइपको डायबिटिजमा सुगर नियन्त्रणमा भएन भने इन्सुलिन कसरी लिने भन्ने बारेमा कुरा गर्न गइरहेको छु। जस्तै यो इन्सुलिनको पेन भयो र एउटा यो चाहिँ यसमा चाहिँ दबाई चाहिँ लोड भएको हुन्छ। यसरी खोल्ने, त्यस पछाडि यो पेनमा चाहिँ लोड गर्ने र यो निडल हुन्छ। यो निडल चाहिँ यहाँनिर हरेक चाहिँ 2 दिन 3 दिनमा चाहिँ यो निडल फेर्नुपर्छ। खास जसले चाहिँ अब किन्न सक्छ, अलि महँगो हुन्छ, किन्न सक्छ भने हरेकचोटि चाहिँ घोच्दाखेरि फेर्नुपर्ने हो। तर यो चाहिँ हरेक 2 दिनमा 3 दिनमा फेर्नुपर्ने हुन्छ। र यो भयो। अब यसरी गरेर भयो। यो चाहिँ के गर्ने, जस्तै अब यदि चाहिँ जुन यो भित्रको दबाई छ जुन एक्स्ट्रा लगिरहेछ, यो चाहिँ 2 देखि 8 डिग्रीमा राख्नुपर्ने हुन्छ। यदि एकचोटि यसमा सेट गरिसके पछाडि 8 देखि 30 डिग्री चाहिन्छ। गर्मी छ भने फ्रिजमा राख्नुपर्छ। यदि अब जाडो महिना छ, यदि चाहिँ टेम्परेचर चाहिँ अब 30 डिग्रीभन्दा माथि गइरहेको छैन भने फ्रिजमा नराख्दा पनि हुन्छ। र एकचोटि पेनमा राखिसके पछाडि यो चाहिँ 30 दिनभित्र चाहिँ यो के अरे प्रयोग गर्नै पर्ने हुन्छ। 30 दिन कटिसकेछ भने यसलाई चाहिँ फ्याल्नु पर्ने हुन्छ। अब यो चाहिँ कसरी गर्ने भनेपछि नि, जस्तै यहाँ चाहिँ लक सिस्टम हुन्छ, यसलाई चाहिँ लक चाहिँ खोल्नु पर्ने हुन्छ। यसलाई टक्क गरेर लक खोलेर त्यस पछाडि अब म चाहिँ 14 दिनु पर्यो भने म यसलाई घुमाएर चाहिँ 14मा लान्छु हो। त्यस पछाडि 4 औँलाले यसरी समात्ने, बुढी औँला यहाँ राख्ने, त्यसपछि यो निडल चाहिँ यसरी खोल्ने र पेटमा लिने। जस्तै अब दुईचोटि लिनुपर्ने हुन्छ, खाना खानुभन्दा 10 देखि 15 मिनट अगाडि। यो चाहिँ डेग्लुडेक इन्सुलिन हो र यसमा चाहिँ के अरे एस्पार्ट पनि एउटा चाहिँ लामो 40 घन्टासम्म काम गर्ने इन्सुलिन छ, 40 देखि 42 घन्टासम्म। अर्को चाहिँ चाँडै चाहिँ काम गर्नुपर्ने हो इन्सुलिन छ, यसमा चाँडै चाहिँ काम गर्ने। त्यसले गर्दा चाहिँ पेटमा हाल्दाखेरि जस्तै मैले 30 दिनमा 30 के अरे 30 दिनमा चाहिँ मैले चाहिँ 60वटा ठाउँ देखाउनु पर्यो। अनि पछि यो बिहान बेलुका, बिहान बेलुका, बिहान बेलुका यस्तो गरेर 60 दिन होइन लिँदाखेरि यसरी यसरी लिने, किर गरेर सुन्नामा ल्याउने, छालामा गयो। अब 10 सेकेन्डसम्म भित्रै राख्नुपर्छ, किनभने खेर नजाओस् भनेर 10 सेकेन्डसम्म मनमनै गर्ने। 1 2 3 4 5 6 7 8 9 10, त्यसपछि बाहिर निकाल्ने है त। ठिक छ।